गोविन्दजी, धेरै भयो हाम्रो भेटघाट नभएको है।
हो त।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
म आदिवासी जनजाति महासङ्घमा भएकोले गर्दा यसको महाधिवेशन, दशौं महाधिवेशन चाहिँ को मुखैमा छौँ। त्यसैले यसै महाधिवेशन वरिपरिका कामहरू, गतिविधिहरूमा अलि बढी समय गइरहेको छ भन्दा नि होल समय त्यसैमा गइरहेछ भन्दा पनि भयो।
ए, भनेपछि कोभिड हटिसक्यो?
कोभिड चाहिँ हट्यो। अब धेरै महाधिवेशनहरू जनजाति महासङ्घमा आबद्ध भएका सदस्य सङ्गठनहरूको पनि धेरैको महाधिवेशन यही बिचमा छ, यही चाहिँ आउँदै चलिरहेछ।
अब हुँदैछ भटाभट।
भट्टाभट फागुनदेखि चैत यो दुईटा महिना चाहिँ।
ए, फागुन चैत, अब त्यो सबैको चाहिँ सकेपछि बल्ल अनि यो केन्द्रीय महाधिवेशन हुने हो नि होइन, कि के हो?
त्यो मात्रै पनि होइन, नेपाल आदिवासी जनजाति महासङ्घको विधानअनुसार चाहिँ आबद्धिक चाहिँ हुनु पर्यो आफ्नो आफ्नो समुदायका सङ्गठनहरू।
भन्नु होइन?
तर त्यो भइसकेपछि दलको जस्तो प्रदेश, जिल्ला, पालिका, स्थानीय तहहरू सकिएपछि केन्द्र हुने भन्ने जस्तो चाहिँ होइन, यहाँ चाहिँ त्यस्तो हुँदैन।
ए, त्यो चाहिँ यो आसपासमा गर्नु चाहिँ पर्यो, तर पहिला सकेर माथि गर्ने भन्ने होइन।
पर होइन, आबद्धिक चाहिँ हुनु पर्यो होइन, आफ्नो त्यो पनि समुदायको आफ्नो विधानअनुसार। जस्तै आफ्नो समुदायको विधानमा कसैको 3 वर्ष लेखेको होला, कसैको 4 वर्ष लेखेको होला, त्यो आबद्धिक चाहिँ हुनु पर्यो। किनभने कम्युनिटीप्रति, समुदायप्रति उत्तरदायी हुनका लागि। तर जनजातीय सङ्गठनहरूको सकिएपछि महासङ्घ गर्ने भन्ने त्यस्तो चाहिँ प्याटर्न होइन, त्यस्तो प्र्याक्टिस पनि होइन, प्याटर्न पनि छैन यहाँ चाहिँ हामीसँग, हामी कहाँ चाहिँ।
ए, अनि यो अधिवेशनको चाहिँ भनौँ न महाधिवेशनको मुख्यमा हुनुहुन्छ होइन, यो महाधिवेशनको चहल पहलको बेलामा चाहिँ एकदम बढी चहल पहल हुँदो रहेछ होइन? अनि यो चाहिँ अरू भनौँ न दलको महाधिवेशन जस्तो अथवा अलिकति अरू सङ्गठनहरूको महाधिवेशन जस्तै एकदमै बढी चाहिँ हुँदो रहेछ होइन, जातीय संस्थाको पनि। अहिलेको चाहिँ कस्तो छ?
अहिले हामी दशौँ महाधिवेशनसम्म आइपुग्दाखेरि पहिलोदेखि दशौँ भनेपछि 9वटा सकियो भन्ने बुझ्यो नि त सजिलरी बुझ्दा।
सक्यो।
त्यसरी हेर्दाखेरि चाहिँ आफ्नो महाधिवेशनहरू जस्तै समुदायकै महाधिवेशन भनौँ न, तामाङको, गुरुङको, मगरको, राईको अथवा थोरै सङ्ख्यामा भएका दुराहरूको, कुमालहरूको होइन, अथवा एकदम बोटेहरूको अथवा अरू यस्तै धेरै नाम हामी सम्झन सक्छौँ। यस्ता सङ्गठनहरूले पनि आफ्नो समुदायको महाधिवेशन, साधारण सभा, अधिवेशनहरूमा चाहिँ चासो र चहलपहल चाहिँ हुन्छ समुदायगत रूपमा। तर त्यो कुरा चाहिँ त्यत्रो हल्ला हल्ला चाहिँ हुँदैन, तर समुदायभित्र चाहिँ राम्रो हल्ला हल्ला हुन्छ। ए मेरो महाधिवेशन, त्यो चाहिँ काङ्ग्रेसको, कम्युनिस्टको महाधिवेशनको अपनत्व कसले लिन्छ थाहा छैन, आफ्नो आफ्नो तरिकाले कार्यकर्ताहरूले लिने होला, एउटा के हुन्छ। तर समुदायले चाहिँ यो महाधिवेशनमा सबैले चासो र योगदान गर्न खोज्ने र स्वामित्व अपनत्व लिने खालको कुरामा पनि त्यसले केही स्तर वृद्धि गर्छ होइन। त्यसैले नेपाल आदिवासी जनजाति महासङ्घको महाधिवेशन हुँदाखेरि चाहिँ सबै जनजातिहरूको साझा संस्था भएकोले त्यो संस्थाको चहलपहल पनि आफ्नो जीवन, आफ्नो आफ्नो कन्स्टिट्युएन्टमा भनौँ न, आफ्नो कार्यक्षेत्रमा चाहिँ हुन्छ।
क्षेत्रमा।
तर अब दलले जसको हल्ला खल्ला हुने, मिडियामा हुन्छ नि होइन, एकदम फ्रन्ट लाइनका न्युजहरू बन्ने, को नेतृत्व हुन्छ त्यस्तो भन्नेको धेरै हल्ला खल्ला चाहिँ हुँदैन।
नेतृत्व चयनको प्रक्रियामा पनि दलीयकरणले एकदमै बढी चाहिँ महासङ्घको संरचना आफै अनि जनजाति आन्दोलन आफैलाई पनि अलिकति खोक्रो पार्दै लगेको भन्ने खालको आलोचना गुनासोहरू पनि समुदायभित्रैबाट चाहिँ एकदम आइराखेको सुनिन्छ नि त होइन? त्यो चाहिँ खासमा कसरी भइरहेछ कि होइन, त्यसलाई कसरी बुझ्न सकिन्छ? तपाईँ आफै भित्र हुनुहुन्छ नि त, त्यसलाई हामी बाहिर बसेको मान्छेहरूले कसरी त्यसलाई हेर्न सकिन्छ, बुझ्न सकिन्छ होइन?
यो नेपालको आदिवासी जनजाति आन्दोलनको बारेमा हामीले विचार विमर्श र छलफल गर्दाखेरि चाहिँ यो विषय, जुन विषय तपाईँले दलीयकरणको कुराको वरिपरिको कुरा भनौँ न, त्यो कुरा चाहिँ आफैमा अत्यन्तै महत्त्वपूर्ण र चुनौतीपूर्ण समेत, महत्त्वपूर्ण त सँगसँगै त्यसको चुनौतीसँग पनि सँगसँगै त्यो कुराहरू चाहिँ लिएर पुगेको स्थिति हो। दसवटा महाधिवेशनसम्म आउँदाखेरि पहिलो नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना 2047 को वैशाखको 22 गते भयो ताचलको क्याम्पसमा। त्यहाँदेखि हामीले विभिन्न महाधिवेशनहरू आफ्नो आन्तरिक जीवनमा विभिन्न महाधिवेशनहरू गर्दै आयौँ, नीतिबारे, नेतृत्वबारे छलफल गर्दै आयौँ होइन। त्यसरी छलफल गर्दै गर्दाखेरि चाहिँ खास गरिकन 60को दशकदेखि यता चाहिँ तपाईँले भनेको कुरा दलहरूको बढी चासो र हस्तक्षेप दुवै कुरा चाहिँ अलि बढेर आएको चाहिँ यो सत्य कुरा हो। हामीले यो कुरा स्वीकार्नुपर्छ। यो स्वीकार्दाखेरि चाहिँ यसलाई कुन कोणबाट हेर्नुपर्छ त अथवा कुन कोणबाट यसलाई हेर्ने त भन्दा नेपालको राजनीतिक व्यवस्था अहिले दलीय अथवा संसदीय बहुदलीय व्यवस्था हो। त्यसैले समुदायहरू विभिन्न दलहरूमा हुँदाखेरि मुद्दाको बारेमा, सवालको बारेमा, नेतृत्वको बारेमा आदिवासी जनजाति आन्दोलनले जुन खालको अभियानहरू, गतिविधिहरू गर्दै आइसकेपछि त्योबाट उत्पादन भइराखेको नेतृत्वहरू कसरी यसमा स्थापित गर्ने भन्दाखेरि पनि दलहरूको स्वार्थलाई परिपूर्ति गर्ने खालको प्रवृत्ति चाहिँ देखिन्छ, यो चाहिँ देखिन्छ। त्यसको पछाडिको कारण के होला भन्दा जनजाति समुदाय त नेपालको सामाजिक समूहलाई हामीले वर्गीकरण गऱ्यौँ भने सबैभन्दा ठुलो जनसङ्ख्याको हिसाबले जनसङ्ख्या भएको समुदाय चाहिँ आदिवासी जनजाति समुदाय हो। त्यो हुँदाखेरि यो आदिवासी जनजाति महासङ्घ त दलमा भएका पनि नभएका लागि पनि, आस्था राख्ने, दलमा आस्था राख्ने पनि नराख्नेका लागि पनि होइन, अथवा कसैले धर्म मान्ने पनि नमान्नेका लागि पनि होइन, यो सबै खालका आदिवासी जनजातिहरूको साझा संस्था भएकोले यो चाहिँ सबै खालका विचार, सबै खालका आस्था, सबै खालका प्रवृत्ति, सबै खालका व्यक्तिहरू यो फोरममा आएर काम गर्ने भएको कारणले गर्दा यो त महत्त्वपूर्ण कुरा हो। त्यसैले हाम्रो आफ्नो दलको त्यहाँ मान्छे चाहिन्छ भन्ने मनोविज्ञान एउटा देखिन्छ दलहरूको, दलहरूको देखिन्छ।
त्यो चाहिँ दलहरूको मनोविज्ञानको कुरा भयो।
त्यसलाई चाहिँ आदिवासी जनजाति आन्दोलनले रेजिस्ट गर्न सकेन भन्ने हाम्रो बुझाइ हो, अझ व्यक्तिगत मेरो बुझाइ झन् अझ त्यसमा चाहिँ किन भन्दा आदिवासी जनजाति आन्दोलनको पहिलो कुरा चाहिँ प्रवृत्ति के हो त यसको, अथवा यसले आम सामाजिक राजनीतिक वृत्तमा यसले कस्तो सन्देश प्रवाह गर्नुपर्छ त भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो होइन। आन्दोलन त विभिन्न आन्दोलनहरू छन्, किसान आन्दोलनदेखि लिएर मजदुर आन्दोलनदेखि लिएर नेपालमा विभिन्न आन्दोलनहरू भइरहेका छन्, दलित आन्दोलन, महिला आन्दोलन विभिन्न। तर आदिवासी जनजाति आन्दोलनले सामाजिक राजनीतिक वृत्तमा छोड्ने मेसेजसँगै अथवा त्यो छोड्ने सन्देशसँगै परिवर्तनको लागि चाहिँ के के कन्ट्रिब्युसन गर्यो त भन्ने कुराको ध्यानमा राखेर आदिवासी जनजाति आन्दोलनको भित्रको कुरालाई चाहिँ हामीले गुडी कुरा भन्छ, जो जराको कुराबाट कोही विच्छेद हुँदाखेरि दलहरूको हस्तक्षेप बढेको।
खासमा जरा कुरा चाहिँ के हो अनि टुटेको चाहिँ कारण, टुटेपछि चाहिँ कहाँ आइपुग्यौँ हामी कि?
पहिलो कुरा त नेपालको आदिवासी जनजाति आन्दोलनले जुन 2046 सालको परिवर्तन पछाडि एउटा सङ्गठित गरेर यहाँसम्म हामी आयौँ, 31 वर्ष पार गऱ्यौँ हामीले। 31 वर्ष पार गर्दा गर्दा हामी अहिले दशौँ महाधिवेशनको सङ्घारमा छौँ होइन। सङ्घारमा उभिएर हेर्दाखेरि चाहिँ दुई तिनवटा कोणबाट चाहिँ यसलाई हेर्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरा त आदिवासी जनजाति आन्दोलनको चरित्र कस्तो हो, यसले उठाएको मुद्दा के हो, चरित्र कस्तो हो, यसको चाहिँ आन्दोलनको प्रवृत्ति कस्तो हो भन्नेलाई हेर्नुपर्छ। त्यो कुरा चाहिँ जरा हो। त्यो जरा हो भने कस्तो हो त भन्दा कम्युनिस्ट नेपालमा दुईटा धारलाई हेऱ्यो भने नेपालको लोकतान्त्रिक धार राजनीतिको वृत्तमा हेऱ्यो भने अर्को कम्युनिस्टको धार, दुईटा धारले हेऱ्यो भने त्यो दुईटा धारकै कपी पेस्टको आन्दोलनको कार्यक्रमहरू आदिवासी जनजाति आन्दोलनले बनाउँदै आइरहेछ। यो हामीले स्वीकार्नुपर्छ। भनेपछि त्यो प्रवृत्ति हामीले के मेसेज, आदिवासी जनजाति आन्दोलन चाहिँ यो मानेमा विशिष्ट हो, यो मानेमा मौलिक हो, यो मानेमा सन्देशमूलक हो, यो मानेमा परिवर्तनको लागि एउटा खालको चाहिँ अगाडि समाजलाई एउटा अगाडि लैजाने होइन, न्याय अथवा समानताको प्राप्तिको अभियानमा चाहिँ थप उचाइमा पुर्याउनको निमित्त योगदान गर्ने यो खालको स्थितिमा एउटा यो यहाँ हामी चुकिरहेछौँ, यो हामीले स्वीकार्नुपर्छ। यो आन्दोलनमा हिजो अग्रजदेखि अहिले हाम्रो पुस्तासम्म भनौँ न, हामीले यो आन्दोलनमा काम गर्दैसम्मको तहमा हेर्दा दोस्रो कुरा चाहिँ टुटेको कुरा, दोस्रो कुरा चाहिँ आदिवासी जनजाति आन्दोलनका विभिन्न जुन यो हाम्रा संरचनाहरू छन्, यो संरचनाहरूको बेसमा बसेर हामीले यसलाई चाहिँ कुनै न कुनै रूपले अर्को भाषामा भन्दाखेरि हामीले स्वीकार्नै पर्ने कुरा के हो भन्दा यसलाई देखाएर हामी कोही बार्गेनिङ गरिरहेछौँ। पदहरू लिइसकेपछि त्यो चाहिँ कहीँ न कहीँ सत्ता र शक्तिमा पुग्ने, त्यो पनि प्रमुख होइन, सहायक जस्ता सत्ता र शक्तिमा पुग्ने चाहिँ बार्गेनिङ गर्ने एउटा चिप जस्ता भएका छन्।
सहायक
त्यो दुर्भाग्य हो, यो हामीले स्वीकार्नै पर्छ। त्यसले आदिवासी वृत्तमा के छ त भन्दा हामीले आशा र विश्वास चाहिँ के गर्दैछौँ, गुमाउँदैछौँ।
घुमाउँदैछौँ भन्ने कुरा हो।
तेस्रो कुरा चाहिँ आदिवासी जनजाति आन्दोलनलाई हामीले हेऱ्यौँ भने यसका विभिन्न नेतृत्व होला अथवा संरचना होला, यसको कुराहरू गरेर हामीले यसो घोत्लेर हेऱ्यौँ भने यो अहिलेको समय र परिस्थिति अनुसार त्यसलाई अगाडि बढाएर लैजाने खालले मसिनो गरेर बहस र संवादले चाहिँ को कमी भएको छ। अनि त्यसले गर्दा त्यो टुट्नेमा, अघि त मैले भनेको टुट्नेमा चाहिँ कहीँ न कहीँ मलजल गरेको जस्तो देखिन्छ। त्यसैले सबैभन्दा ठुलो कुरा त कुनै पनि कुराहरूको बारेमा तपाईँसँग धेरै रिजर्भेसनहरू हुन सक्छन्, तर त्यसलाई त्यो रिजर्भेसनलाई अन्डरस्ट्यान्डिङको तहमा त पुर्याउनै पर्छ त। तपाईँ अन्डरस्ट्यान्डिङको तहमा पुर्याइयो भने न एउटा खालको त्यो अन्डरस्ट्यान्डिङलाई हामीले आम पिपुललाई डिक्लेरेसन गर्ने स्टेजमा पुर्याउन सक्छौँ। त्यो त नसकेको हो नि त, हामीले त्यो त स्वीकार्नु पऱ्यो नि त। फेरि यो आन्दोलनले नसक्यो भन्दाखेरि हामीले केही गरेनौँ त यो 30-31 वर्षसम्म भन्दा गरेका छौँ। त्यो चाहिँ त्यो बाटो पनि छलफल गर्नुपर्ने विषय छ।
त्यो चाहिँ त्यो के गरेका छौँ त्यो पनि भन्नुहोस् न अलिकति।
जस्तै 46 सालदेखि यता हामीले जुन सङ्गठित अभियान गऱ्यौँ, 8वटा सङ्गठनहरूबाट यो जनजाति महासङ्घको स्थापना भएको, अहिले हामी 56वटा सङ्गठनहरू छौँ। त्यतिखेरको स्थितिमा हामीले भाषा, धर्म, संस्कृतिको संरक्षणको कुरा गर्थ्यौँ। सुरुमा संरक्षण हुनु पर्यो भनेर हामीले संरक्षणको माग, संरक्षणको विचारसँग हामीलाई संरक्षण भएन, संरक्षित भएन हो हाम्रो कुराहरू, हाम्रो भाषा, धर्म, संस्कृतिहरू त्यो संरक्षित हुनुपर्थ्यो भन्नेको कोणमा प्रारम्भमा हाम्रो छलफल हुन्थ्यो। त्यसपछि त्योबाट त्यसलाई थोरै अपग्रेड भएर हामी आरक्षण र समावेशिताको कुरा गर्नेमा पुग्यौँ। हामी आरक्षण, हामीलाई संरक्षण होइन, अब आरक्षण चाहियो हामीलाई, प्रतिनिधित्व चाहियो हामीलाई भन्ने स्टेजमा पुग्यौँ। अर्को त्यसपछि आएर त्योबाट पनि हामीले 62-63बाट यता हामीले हेऱ्यौँ भने, 60को दशकदेखि पनि यता हेऱ्यौँ भने, जतिखेरदेखि फेरि दलहरू बढी चलखेल गरे त्यतिखेरदेखि हेऱ्यौँ भने फेरि स्वशासनको जिकिर गर्नेसम्म स्थितिमा पुरेर लिएर आयौँ। भनेपछि संरक्षणदेखि आरक्षण हुँदै स्वशासनको जिकिर गर्नेसम्म त आइपुग्यौँ नि त। त्यो त त्यसै आएको होइन नि त, आउनु भन्थ्यो त अरू अरू राजनीतिकको शासन व्यवस्था पनि आउँथ्यो नि त। त्यसैले यो कुरा, यो सँगसँगै फेरि राजनीतिक परिवर्तनको लागि पनि हामीले ध्यानमा राख्नुपर्छ। 46 साल पछाडिको जुन राजनीतिको परिवेश बन्यो, पृष्ठभूमि बन्यो, त्यसले कोही मलजल गर्यो होला। 62-63 पछाडिको आन्दोलन र 10 वर्ष सशस्त्र युद्धले जुन पृष्ठभूमि बनायो त्यसले केही योगदान गर्यो होला। त्यसैले यो कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्दा अब अर्को भाषालाई, यसैलाई फेरि अर्को भाषामा हेर्दा सुरुको चरणमा हामी संरक्षण भन्दै गर्दा हामीलाई पहिचान चाहियो। आदिवासी जनजाति नेपालमा हामी को हौँ त, के हौँ त, कस्तो हौँ त, कस्तो विशेषता भएकोलाई आदिवासी भन्ने त भन्ने कुरामा लेखनमा वैयक्तिक अथवा संस्थागत रूपमा केही जिकिरहरू थिए, तर कानुनी रूपले हामीले मान्यता प्राप्त गरेका थिएनौँ, होइन? त्यो त उपलब्धि हो नि, होइन? कानुनी रूपले नै एउटा कानुन बनाएर नै नेपालका आदिवासी जनजाति भनेको यो विशेषता भएका यो समुदायहरू, समूहहरू आदिवासी जनजाति हुन् भन्ने तहमा लिएर आयौँ नि त। अब त्यो सँगसँगै अर्को संस्कृतिको कुरा गरौँ न। संस्कृतिको हाम्रो एउटा मेन मुद्दा आदिवासी जनजाति आन्दोलनको हामीले लिएर आयौँ भने आदिवासी जनजातिको लोसार मनाउने कुरा 30 वर्ष अगाडि कस्तो थियो? अहिले त हामी टुँडिखेलमा ग्राउन्डमा मनाउँथ्यौँ नि। उँधौली र उभौली हामी कहाँ नाच्थ्यौँ, हिचकिचाहट हुन्थ्यो, होइन? हाम्रो गाउँमा आफ्नो थाथलोहरूमा उँधौली र उभौली अथवा तिनवटा चुलाको अथवा हामीले चाहिँ उसको के अरे तपाईँको हाम्रो उसको प्रकृतिको दल जल जल जमिनको पूजाआजा गर्ने कुराहरू थियो होला सीमित त गाउँमा, तर त्यसलाई हामीले सामूहिकतामा लिएर आयौँ। अहिले त्यो ग्लोरी गौरव गर्छौँ हामी, होइन त? गौरव गर्छौँ नि। अहिले लोसार मनाउन जाउँ, गौरवका साथ भन्छौँ, माघे सङ्क्रान्ति मनाउन जाउँ, उँधौली उभौली मनाउन जाउँ, अथवा अरू खालका जनजातिका विभिन्न चाडहरू हाम्रो आफ्नो भाषामा त्यसलाई चाहिँ के गऱ्यौँ, स्थापित गर्दै लगेर गयौँ। पहिला भएका कुराहरूलाई रिभाइटलाइज गऱ्यौँ अर्को भाषामा भन्दा। परिवारमै नामहरू हाम्रो हिजो नामहरू कस्तो थियो भन्दा गोविन्द यस्तो भने जस्तो, कृष्ण भने जस्तो, होइन, अर्को सम्झिने भने यस्ता नामहरू थिए। तर अहिले हाम्रा अधिकांश बालबच्चाहरूको अथवा नयाँ पुस्ताहरूको नाम चाहिँ आफ्नो भाषामा आइपुग्यो। यो सानो जागरण होइन क्या। त्यसैले यो जागृतिको तहमा हामीले हेऱ्यौँ भने यो चाहिँ धेरै लिएर आयो र फेरि प्राप्त संवैधानिक र कानुनी स्टेजमा लिएर आयो भने पनि हामीले ल्यायौँ नि त। बहुभाषाको नीति हेर्नुहोस् त, भाषाको कुरा गऱ्यौँ भने। तर अहिले पालिका त हो, कार्यान्वयनमा केही कमजोरीहरू भएका छन्। कार्यान्वयनमा राज्यको मनोविज्ञान, राज्यको संयन्त्रमा हुनेहरूको मनोविज्ञानमा हिजोकै ह्याङओभरमा रहँदाखेरि केही चुनौतीहरू छन्। तर हामीले भाषाको कुरा त बहुभाषिक नीति लिएर आयौँ नि, नदेखि यो भाषामा हाम्रै मान्छेहरू यो भाषामा बोले बापत लेखे बापत जेल गएका हुन्। शुक्रराज शास्त्रीको कुरा हेरौँ, नेपाल भाषामा होइन तपाईँको लेखे बापत उनलाई एउटा चार्ज चाहिँ त्यो चार्ज थियो नि त, होइन? सिद्धिचरण श्रेष्ठ जस्ता व्यक्तिहरू जेल गए। अरू कुरा भनौँ भने अस्ति भर्खरै द्वन्द्वकालको समयमा आफ्नो भाषामा संवाद गरे बापत हिरासतमा पुगेका कुराहरू घटना कति छन् कति छन् नि त। तर तँलाई स्टेज लिएर ओहो नेपाली मात्रै उच्च भाषा होइन रहेछ भन्ने कुरामा परिवर्तन, होइन हाम्रो भाषा पनि उच्च रहेछ, त्यो भाषा भनेको हाम्रो ज्ञान, हाम्रो कुराहरू पनि हाम्रो पनि आफ्नो विशेषता रहेछ। हामीले यो तहमा लिएर आउनुमा यो आन्दोलनको महत्त्वपूर्ण योगदान हो, यो आन्दोलनमा जोडिएका व्यक्तिहरूको महत्त्वपूर्ण कुरा हो। यो कुरालाई बिर्सेर एकदम चाहिँ निराशाको मात्रै कुरा गरेर यसको सही ऊ चाहिँ हुँदैन भन्ने लाग्छ।
संविधान सभाले संविधान लेखनको प्रक्रियामा खास गरी पहिलो संविधान सभाले जतिखेर चाहिँ संविधान एकदम रफ्तारमा बनाइरहेको थियो, आशावादी थियौँ नि हामी होइन त्यो बेलामा एकदम बढी। त्यो बेलामा चाहिँ आदिवासी जनजाति आन्दोलनकै तर्फबाट होइन मुद्दा पनि हालियो, त्यसमा वकालत पनि गरिएको, प्रथाजनित संस्थाहरूबाट पनि नेतृत्व प्रदान हुनु पर्यो होइन। त्यस पछाडि चाहिँ एकदमै मौलिक खालको नेतृत्व पनि हामीले पाउँछौँ, मुद्दा पनि आउँछ भन्ने खालको त्यो कुरा चाहिँ अहिले आएर एउटा स्वायत्त स्वशासनको कुरा, आत्मनिर्णयको अधिकारको कुरासँग चाहिँ आदिवासीको आफ्नै जुन प्याटर्न छ नि होइन शासन सत्ता चलाउने त्यो खालको कुरा र अहिलेको आधुनिक राज्यसँग दुईटाको कुराको तालमेल हामीले मिलाउन खोजेका हौँ कि अथवा त्यसलाई मिश्रित रूपमा लानको लागि त्यसलाई हामीले गर्न खोजेका हौँ कि अथवा चाहिँ यो के हो? यसमा चाहिँ तपाईँ आफै आन्दोलनमा लाग्नु भएको अनि संरचनाभित्र पनि हुनुहुन्छ होइन, सचिवालयको एकदम महत्त्वपूर्ण पदमा पनि हुनुहुन्छ भनेपछि यसलाई चाहिँ आन्दोलनले कसरी हेरेर अरूलाई कसरी बुझाउने?
आदिवासी जनजाति आन्दोलनले मैले अघि भनेको थिएँ, मसिनो गरेर र छलफल नगरेका धेरै विषयहरूमध्ये यो पनि एउटा महत्त्वपूर्ण विषय हो। आदिवासी जनजातिहरूले जुन स्वशासनको कुरा गर्छन्, उनीहरूले चाहिँ आफ्नो भाषा, संस्कृति, भूमि, भूक्षेत्र र स्रोत प्रथाजनित जुन उनीहरूको लामो समयदेखिको आदिवासीहरूको अभ्यास छ जुन, त्यो पनि न्याय र समानतामा अधिकतम आधारित, अधिकतम आधारित, म पुरा त भन्दिनँ, खास गरिकन आधुनिक राज्य भनिएकोबाट अथवा आधुनिक राजनीतिक व्यवस्था भनेको लोकतन्त्र, अब मानव अधिकार, वैयक्तिक स्वतन्त्रता, यस्ता कुराहरू जुन कुराहरू लिएर आयो, त्यो कुराहरूले चाहिँ आदिवासी जनजातिको जुन मौलिक अभ्यास र विशिष्ट खालको उनीहरूको चाहिँ त्यो अघि तपाईँले भनेपछि प्रथा परम्परामा आधारित लामो समयदेखि संश्लेषित हुँदै आइरहेको, पुनरुत्पादन हुँदै आइराखेको जुन खालको चाहिँ अभ्यास थियो, ज्ञान, सिप, कलाको अभ्यास थियो, त्यो शासन व्यवस्था सञ्चालनमा पनि, चाहे त्यो कानुनी तवरले होला, चाहे त्यो सामाजिक सांस्कृतिक तहले होला, चाहे त्यो राजनीतिक तहले होला, त्यो कुरालाई त्यसले बलात् गर्दाखेरि आदिवासी जनजातिलाई मूल प्रभावीकरण गर्नुपर्छ भन्ने नाउँमा त्यो कुरालाई बिर्सेर मूल प्रभावी गर्ने कुराहरूको हाबी भयो।
आधारित।
भाषा बिर्सियो उसको, संस्कृति बिर्सियो, तर ऊ चाहिँ राज्यको अहिलेको यो आधुनिक भनेको राज्यको चाहिँ उसको चाहिँ ओहदामा, राजनीतिको शक्तिको ओहदामा हुँदाखेरि पुग्यो भन्ने खालको जुन कुराले त्यो कन्ट्राडिक्ट गर्यो, त्यो कुरामा चाहिँ हामीले चाहिँ मसिनो गरी छलफल गर्ने कुरा चाहिँ यहाँ हो। त्यसैले आदिवासीले अहिले हामीले भनिराखेको कुरा के हो भन्दा आधुनिक राज्य प्रणालीमा हाम्रो साझेदारी हुनुपर्छ, किनभने धेरै कुरा त्यसले विकासको, समृद्धिको अथवा अरू खालका राजनीतिको चाहिँ अरू खालका सामाजिक सार्वजनिक नीति कानुनहरू बनाउँदाखेरि समुदायलाई हान्छ, आदिवासीलाई पनि हान्छ, त्यसैले त्यहाँ साझेदारी त हुनु पर्यो। तर सँगसँगै आफूले आफ्नो विशिष्ट रूपमा अभ्यास गर्दै आइराखेका जुन स्वशासन भनौँ न, त्यो कुराहरूलाई पनि सँगसँगै रिकग्निसन र प्र्याक्टिस गर्ने ग्राउन्ड बन्नुपर्छ। त्यो भयो भने आदिवासीको हकमा चाहिँ त्यसले अधिकतम न्याय गर्छ। नत्र भने चेपाङको थाथलोमा गाउँपालिका त बन्यो होइन, तर चेपाङको जुन अभ्यास छ त्यो नहुँदाखेरि त्यो गाउँपालिकाको अभ्याससँग चेपाङ अभ्यस्त भएन। अनि के भयो त भन्दा त्यो मूल प्रभागीकरण कस्तो भयो त भन्दा समाप्त पार्ने अभियान जस्तो भयो। चेपाङ भनेको अनुहार मात्रै, त्यो थर लेखिएको नागरिकतामा लेखिएको चेपाङ मात्रै होइन, चेपाङको वरिपरि त भाषा छ, संस्कृति छ, उसको चाहिँ आदिवासीत्व छ, अर्को भाषामा भन्दा आदिवासीको गुण र विशेषता छ। त्यो कुरालाई बिर्सेर ओडाले पालिकाले त्यो गरिसकेपछि त त्यसले त सही ठाउँमा पुऱ्याएन भन्ने आदिवासी आन्दोलनको जिकिर हो। जिकिर मात्रै होइन, यो हाम्रो दाबी हो। त्यसैले समुदाय केन्द्रित, समुदायमा सामूहिक समुदाय केन्द्रित अभ्यासहरू जुन छन्, जुन सुन्दर अभ्यासहरू छन्, जुन सफल अभ्यासहरू छन्, त्यो अभ्यासबाट अहिलेको राजनीतिले सिक्नुपर्छ। चाहे त्यो युरोसेन्ट्रिक होस्, चाहे अमेरिकासेन्ट्रिक राजनीति होस्, नेपालमा त्यो खालको कुरा चिन्तन र मनन छैन। अनि आदिवासी जनजातिलाई के मात्रै देखिरहेको छ त भन्दा यसको नागरिकताको कुरा मात्रै देखिरहेछ, ए यो राई रहेछ, यो मगर रहेछ, यो जनजाति समुदाय मात्रै देखेछ, तर राई हुँदै गर्दा त्यसको वरिपरिका कुराहरू बिर्सिराखेको छ हो। त्यो कुराहरूमा त्यसैले यो कुराहरूमा आदिवासी जनजाति आन्दोलनले हामीले अलि मसिनो गरिकन कहीँ मिसिङ गऱ्यौँ भन्ने लाग्छ, कहीँ हामीले पनि छुटायौँ यसको बारेमा गफ गर्दाखेरि। अनि हामी के भन्यौँ भन्दा राज्यको पुनर्संरचना हुँदै गर्दाखेरि अथवा अरू खालका बहसहरू हुँदै गर्दाखेरि, नेपालमा बहसहरू हुँदै गर्दाखेरि कुनै न कुनै रूपको हाम्रो कतिपय आइसोलेटेड छलफलहरू र संवादहरू भए, त्यो भनेको हामी हामी बिचमा मात्रै छलफल भए, नेपाली समाज विविधता भइसकेपछि त विविध तरिकाले अरूहरूसँग पनि छलफल गर्नु पर्थ्यो, त्यो ग्राउन्ड बनाउन सकेनौँ हामी आदिवासी जनजाति आन्दोलनले। अर्को दोस्रो कुरा चाहिँ जसले यो देशलाई अगाडि लैजान्छु, यो राजनीतिको व्यवस्थालाई एउटा म चाहिँ धेरैभन्दा धेरै जनताको पक्षमा लिएर आउँछु भन्ने राजनीतिक दलहरूले त्यो तरिकाले छलफल गर्नुपर्छ भन्ने ग्राउन्ड बनाउन नसक्नु, यो दुवै पाटोले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। तर बढ्ता जिम्मेवारी चाहिँ आदिवासी जनजाति आन्दोलनको हो।
यो तपाईँले नि एउटा चाहिँ यो आपसी संवादको कुरा हैन, अन्तर संवादको कुरा अनि समुदाय समुदायबीच र बृहत समाज र राज्यसँग पनि यो छलफलको कुरा भनौँ न, अन्तर्क्रियाको कुरा गर्नुभयो नि हैन, त्यसमा चाहिँ आदिवासी जनजाति आन्दोलन काहीँ न काहीँ चुकेको छ भन्नुभयो हैन, जति गर्नुपर्ने त्यो पर्याप्त भएन भन्ने खालको कुरा भयो हैन।
पुगेको छैन, जति गर्नु पर्थ्यो भएन।
त्यो छलफल को लागि चाहिँ हैन आदिवासी जनजाति आन्दोलनले कति पूर्व अभ्यास अथवा तयारी गर्नुपर्ने कुराहरू जुन चाहिँ समुदायको मौलिक त्यहाँ ज्ञान होला, प्रथा परम्पराको कुराहरू होला, अभ्यासहरू होला नि, ती अभ्यासहरूलाई चाहिँ मूल प्रवाहीकरणमा लानको लागि चाहिँ जनजाति आन्दोलन आफैले अथवा जनजाति आन्दोलनलाई हाँक्ने नेतृत्व तहले त्यसलाई चाहिँ कसरी त्यो सवालहरूको सेप होइन त्यसलाई ढाँचामा ल्याउने, त्यो सवाललाई कसरी चाहिँ एउटा खाकामा ढालेर अगाडि प्रस्तुत गर्यो भन्ने कुरा पनि महत्त्वपूर्ण होला हैन। त्यसरी हेर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो नि अघि भाषा संस्कृतिको चाहिँ जगेर्ना गर्ने कुरा, संरक्षणको कुरादेखि अहिले चाहिँ हामी स्वशासनसम्मको कुरामा आइपुग्यौँ भन्दाखेरि हाम्रो माग्ने त्यो दाबी गर्ने मागहरूको एउटा चाहिँ रूपान्तरण देखियो त्यसमा हैन। तर हाम्रो सवालहरू चाहिँ त्यो जुन ठुलो एउटा खाकाभित्र हामीले के के हाल्यौँ भन्ने खालको कुरा पनि केलाउन सक्यो भने त राम्रो हुन्थ्यो होला हैन। त्यसलाई चाहिँ आन्दोलन आफैले हैन, नेतृत्वले त्यो सवाललाई कसरी त्यहाँभित्र हाल्दै हाल्दै यहाँसम्म आइपुग्यो भन्ने कुरामा चाहिँ अलिकति तपाईँले त्यसमा आफ्नो विचार राखिदिनु न।
आदिवासी जनजाति आन्दोलनलाई चाहिँ हामीले विभिन्न तरिकाले यसमा चाहिँ योसँग अन्तर्सम्बन्धितहरू हुने भए होइन, अथवा यसलाई प्रभाव पार्ने भए, अर्को तरिकाले हामीले भन्यौँ भने प्रभाव पार्दाखेरि स्वाभाविक रूपमा नेपालमा भएका हरेक राजनीतिक परिवर्तनहरूले पनि त्यसका बाछिटाहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो आन्दोलनसँग पर्ने भयो होइन। अर्को आदिवासी जनजाति आन्दोलनको जुन आन्तरिक कुरा छ, एकछिन बाह्य पक्षलाई एकछिन हामीले एकछिन राख्यौँ भने आन्तरिक कुरामा तपाईँले भन्नुभएको जस्तो त्यो कस्तो कस्तो फ्रेमवर्कबाट कस्तो कस्तो एउटा खालको सेपबाट यो अगाडि हामीले लिएर आयौँ त भन्ने कुरा जुन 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 कुरा छ, मलाई लाग्छ यो पहिलो कुरा चाहिँ हामीले धेरै कुरा चाहिँ हामीले उदार लोकतन्त्रको फ्रेमवर्कभित्र नै धेरै कुराको खोजी गऱ्यौँ, अथवा त्यसलाई लिबरल डेमोक्रेसी भनौँ न अर्को भाषामा। त्यसभित्र अधिकतमभन्दा अधिकतम हाम्रो पहुँचहरू, हाम्रो चाहिँ तपाईँको उपस्थितिहरू, त्यो भनेको मुद्दाको पनि होला, अर्को चाहिँ वैयक्तिक रूपले पनि होला अथवा प्रतिनिधिको पनि होला, त्यो तरिकाले हामीले चाहिँ त्यहाँ खोजी गऱ्यौँ। एउटा त्यो कुराको निरन्तरता अहिलेसम्म रह्यो भन्ने लाग्छ मलाई। त्यो चाहिँ किन भन्दा 2046 सालको परिवर्तन पछाडि आइसकेपछि त लोकतन्त्र अथवा प्रजातन्त्र भनेर डेमोक्रेसी भन्ने आइसकेपछि त त्यही फ्रेमवर्कमा हामी धेरै उ गऱ्यौँ नि। अहिलेसम्म पनि आदिवासी जनजाति आन्दोलनले यो राजनीतिक व्यवस्था जुन नेपालमा 30 वर्ष चलिरहेछ यो गलत भयो भन्न सकिरहेको छैन नि त, त्यसैले भन्न सकिरहेको छैन नि त होइन। यो त्यही भएर म भनिरहेको छु यो कुरा। अनि त्यहीभित्र हामी खोज्यौँ प्रतिनिधिको कुरा, त्यही उदार लोकतन्त्र र जुन खालको चाहिँ तपाईँको अघि भनेको मैले उमा खोजिरहेका छौँ होइन। अर्को त्यही उदार लोकतन्त्रभित्र पनि हामीले अरू संसारका आदिवासी भएका मुलुकहरूमा हामीले हेऱ्यौँ भने त्यो भित्र पनि अधिकतमभन्दा अधिकतम यो आदिवासी जस्ता जुन समाजहरू छन्, समुदायहरू छन्, उनीहरूको लाई न्याय प्रत्याभूत हुने गरिकन, अनुभूति हुने गरिकन भनौँ न होइन, न्याय त अनुभूति गर्ने कुरा हो नि, त्यो समुदायले अनुभूति गर्ने गरिकन को विकल्प र डिस्कोर्सहरू चाहिँ नभएको होइन, तर नेपालमा चाहिँ नभएको, आदिवासी आन्दोलनभित्र पनि नभएको हो होइन। यहाँको इन्टेलेक्चुअलभित्र हामीभित्रको बौद्धिक वर्गहरूले भित्र पनि यो विकल्पमा अलिक मसिनो गरिकन नभएको भन्ने मेरो व्यक्तिगत, मेरो चाहिँ मेरो आफ्नो थम्माइ हो, त्यो गलत पनि हुनसक्छ। तर सँगसँगै हामी आदिवासीसँग भएका तपाईँले भने जस्तै आन्दोलनको मौलिकता स्थापित गर्न सकिने पर्याप्त कुराहरू हुँदाहुँदै पनि गर्न सकिने कुरा पनि गर्न नसकेको त फेरि यथार्थ हो नि त। हामीसँग छ नि त मौलिक, हामीसँग आन्दोलनको मौलिक एउटा फ्लेभरसहित हामी आन्दोलन गर्न सक्छौँ नि त। तर हामी किनभने अहिले कुन भाषामा छौँ, कुन मानव विज्ञानमा छौँ, कुन कुन एउटा फ्रेमवर्क, एउटा आन्दोलन भन्दा बित्तिकै टायर बाल्ने अथवा नारा जुलुस गर्ने अथवा मसाल जुलुस गर्ने अथवा बन्द हडताल गर्ने भन्ने मात्रै त्यो फ्रेमवर्कभन्दा बाहिरबाट किन निस्कन सकिरहेको छैनौँ त, होइन? त्यो फ्रेमवर्कमा हामीले आएन भने त्यसैले यो फ्रेमवर्कबाट बाहिर निस्किनको लागि आदिवासीसँग भएका विभिन्न अभ्यासहरूलाई यो आन्दोलनसँग कसरी जोड्ने होला, यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा होला भन्ने लाग्छ। अर्को कुरा फ्रेमवर्कको हामीले अर्को कुरा फ्रेमवर्कको कुरा गर्दाखेरि चाहिँ एउटा त मैले त्यो भने, अर्को चाहिँ राजनीतिक दलहरूले जुन जुन खालका फ्रेमहरू बनाउँछन् हामी त्यही त्यही मात्रै एडजस्टमेन्ट खोज्न थाल्यौँ क्या, होइन? जुन जुन खालका उपलब्धि भन्छन् हामीले पनि त्यही हो उपलब्धि भन्न थाल्यौँ, होइन? होइन नभएको होइन भनौँ न, होइन? त्यही हो उपलब्धि भने, तर त्यसलाई हामीले आदिवासीय दृष्टिकोणले अलि मसिनो गरिकन पर्गेल्ने विभिन्न सन्दर्भमा बसेर विभिन्न तरिकाको चाहिँ आधारहरूमा बसेर पर्गेल्न गरेर यो हो हामीले विकास गर्न खोजेको फ्रेमवर्क। जस्तै अहिले विकासमा भनौँ न, विकासकै कुरा गऱ्यौँ भने जुन डेभलपमेन्टको फ्रेमवर्क राज्य संयन्त्रले राजनीतिक दलले स्थापित गरिरहेछन् त्यो भाष्यलाई चाहिँ हामीले जुन डेभलपमेन्टको तरिकाले नेपाल अगाडि बढिरहेछ यो सही ठाउँमा छैन भन्न सकिरहेको छैनौँ, त्यसो भन्न सकिरहेका छौँ, तर सही ठाउँमा छैन भने सही ठाउँको के हो त भनेर हामी भन्न सकिरहेको छैनौँ क्या,
विकल्प चाहिँ निकाल्न नसकिराखेको अवस्था भयो भने त्यहाँ।
होइन? त्यो भनेको त हौला अंशमा, तर अंशमा भनेर होइन कि आम रूपमा एट्र्याक्ट र पिपुलहरूलाई हो त, यो त सही कुरा हो त। डोजर चलाउने मात्रै कुरा, प्रकृतिको लयलाई भत्काउने मात्रै कुरा होइन, प्रकृति र संस्कृतिको बिचको संयोजनबाट समाज बनेको छ, त्यो त्यहाँको भूगोल बनेको छ भन्ने कुरालाई यो हो। त्यसैले यस्तो यस्तो गऱ्यो भने चाहिँ यो कुराहरू विकास चाहिँ हामीले साँच्चै भनेको यस्तो मौलिक खालको हुन्छ भन्ने कुरालाई त हामीले स्थापित गर्ने कुराहरूको आधार त पर्याप्त रूपमा हामीले पेस गर्न सकेका छैनौँ नि त। यो त स्वीकार्नु पऱ्यो नि त हामीले, मैले स्वीकार्नु पऱ्यो नि त आन्दोलनभित्रको एउटा आन्दोलनको अभियन्ता हुनुको नाताले, होइन? त्यसैले यस्तो कुराहरूको फ्रेम गरौँ, विकासको कुरा होला अथवा समृद्धिकै कुरा गऱ्यौँ भने हामीले। अनि अर्को राज्यले बनाउने नीतिहरू जुन खालका नीति र योजनाहरू बनाउँछ त्यसमा अघि मैले भनेको जस्तै संवादको कमी कहाँ हो भन्दा अझै पनि राज्यमा रहेका राजनीतिक दलहरू र राज्य संयन्त्रमा भएका तपाईँको अधिकारीहरू भनौँ न, उनीहरूको बिचको मनोविज्ञान चाहिँ आदिवासी जनजाति आन्दोलन भनेको रियाक्सन मात्रै गर्ने हो, यिनीहरूसँग कन्स्ट्रक्टिभ आइडिया छैन भन्नेको स्टेरोटाइप माइन्डसेटअपबाट गहिरो गरी बसेको छ। किनभने यो त 250 वर्षको लामो समयको लिगेसी हो नि त। किन भन्दा यो राज्यले त बुद्धि नहुने समुदाय भनेको जनजाति हो भनेर भनेको हो नि त। बुद्धि विवेक ज्ञान नभएको समुदाय हो, यिनीहरूको कहाँ बुद्धि हुन्छ र उल्टो हुन्छ यिनीहरूको बुद्धि भनेर भनेको हो नि त। त्यसैले त्यो स्टेरियोटाइपबाट अहिलेका राज्य संयन्त्रका अधिकारीहरू पनि छन् भने यता फेरि जनजाति आन्दोलनको कुरा गर्ने हो भने यिनीहरू भनेको सबै बैरी हुन् भन्ने छ क्या, बैरी हुन् यिनीहरू भनेका सबै के हुन् त भन्दा विरोधी हुन्।
के हुन्? ए
यो राज्य संयन्त्रमा बस्ने कोही हाम्रो पक्षमा छैन, एकदम ब्लन्डली भन्छौँ क्या हामी। तर त्यो भित्रको कुराहरूमा स्पेसहरूमा हामीले त्यहाँभित्र पनि यो नेपाली बहुलता र विशिष्टतालाई सोचेर ध्यानमा राखेर काम गर्ने मान्छेहरू छन्, नीति बनाउनेमा योगदान गराउने मान्छेहरू छन्, कार्यान्वयनमा लैजाँदाखेरि कुनै न कुनै चाहिँ कुराले ध्यान पुर्याउने मान्छेहरू छन् भन्ने कुराको हाम्रो त्यो ऊ छैन क्या हाम्रो आन्दोलनको पनि। त्यसैले यो दुइटै कुरालाई हामीले यो आन्दोलनले र राज्यमा संयन्त्र हुनेहरूले पनि यो जोड्यो भने तपाईँले भनेको जस्तै अघि त्यो सेपहरू आकारहरूले पनि एउटा खालको त्यो भरपर्दो उहरू बन्छ कि भन्नेतिर जान्छ। तर अहिले चाहिँ त्यही भएर नै हाम्रो आदिवासी जनजाति आन्दोलन कहीँ अन्यल जस्तो, कहीँ शिथिलता जस्तो, कहीँ स्पष्टता नआएको जस्तो, गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, समावेशिता आयो, योभन्दा बढी के खोज्ने भन्दा हो त।
अघि तपाईँले भन्नुभयो नि होइन, राज्यको एक खालको मनोविज्ञान छ आदिवासी जनजातिहरूलाई हेर्ने कि यिनीहरू चाहिँ प्रतिक्रिया मात्रै, कुनै पनि कुरा आउँछ त्यसको चाहिँ प्रतिक्रिया स्वरूप उफ्रिन्छन् अथवा आन्दोलन गर्छन् होइन, तिनको आफ्नै रचनात्मक चाहिँ बाटो अथवा योजना छैन भन्ने खालको कुरा गर्नुभयो नि होइन। त्योसँगै अलिकति जोडिएको पछिल्लो समयमा चाहिँ अब जब जब राज्यले अलिक आदिवासी जनजातिहरूलाई अथवा सीमान्तकृत समुदायलाई पेल्ने खालको योजना ल्याउँदाखेरि चाहिँ जुरुक जुरुक उठेको होइन, जनजाति महासङ्घको आफ्नै संयोजनमा आफ्नै नेतृत्वमा आन्दोलनहरू पनि एकदम त्यो बेलामा भएको एउटा चाहिँ अब यो आरक्षण कोटा सम्बन्धीको आन्दोलनलाई नै पनि हामीले उदाहरणको रूपमा लिन सक्छौँ। त्यस्तै खालको कुराहरू जब राज्यले कुनै कदम चाल्छ त्यसको विरोधमा अथवा चाहिँ होइन त्यो चाहिँ हाम्रो लागि मान्ने छैन भन्ने खालको कुराहरू नै देखिन्छ। त्यो हिसाबले चाहिँ राज्यको जुन मनोविज्ञान तयार भयो त्यसमा आदिवासी जनजातिको पनि कतै न कतै भूमिका चाहिँ छ। त्यसो हो भनेदेखि चाहिँ अलिकति रचनात्मक तरिकाबाट यो आन्दोलनले सोच्ने कसरी हैन, अनि के सोच्ने के त्यसलाई। अब यावत मुद्दा यति धेरै छन् नि हामी कहाँ हैन, छलफल गर्नुपर्ने मुद्दा बाँकी छ, मागलाई कसरी त्यसलाई राम्रोसँग अरूले सुन्ने बनाउने हैन। तपाईँले भने जस्तो ठाउँ ठाउँमा चाहिँ समावेशिताको कुरालाई सकारात्मक मान्ने व्यक्तिहरू हुनुहुन्छ जो नीति निर्माणसँग जोडिनुहुन्छ हैन, त्यस्तै खालको अरू कुराहरू पनि होला। त्यो खालको पहिचान गरेर सँगै जानलाई पनि त्यस खालको त्यो संयोजनकारी भूमिकामा त महासङ्घ जस्तो अथवा चाहिँ आन्दोलनलाई लिड गर्ने संरचना नै, संरचनामा बसेकै मान्छे त्यो संरचनाकै आधिकारिक मान्छे हुनुपर्ने होला नि त हैन। त्यसको लागि चाहिँ अब के गर्न सकिएला अथवा के चाहिँ गर्न सकिएको छैन, अलि राम्रोसँग खुलेर अलिकति भनिदिनु न। त्यो
अप्ठ्यारो हामीसँग अहिले के कस्तो देखिन्छ अप्ठ्यारो आदिवासी जनजाति आन्दोलनमा भन्दा, एउटा कुरा चाहिँ वैचारिक सैद्धान्तिक रूपले अघि तपाईँले भनेको एउटा खालको सेपमा लिएर आउने हाम्रा मुद्दाहरू र सवालहरूलाई, त्यो कुराहरूमा चाहिँ गम्भीरतापूर्वक छलफल र संवादको काफी कमी छ।
त्यो चाहिँ आन्तरिक रूपमा
आन्तरिक रूपमा त्यो अप्ठ्यारो छ। त्यो अप्ठ्यारो कहाँ त्यो किन काफी चाहिँ छ। त्यो अप्ठ्यारो के छ त भन्दा यो आन्दोलनभित्र मैले ड्यु रेस्पेक्टमा अग्रजदेखि लिएर अहिले हामीसम्म आइपुग्दा अथवा अझ नयाँ पुस्तासम्म आइपुग्दा लेयर लेयरमा हामी उत्पादन भइराख्दाखेरि यो आन्दोलनबाट यसरी हेर्दाखेरि चाहिँ हाम्रो जुन संवाद छलफल गर्नेको जुन खालको हाम्रो अभ्यास र संस्कृति छ, हामीले हाम्रै तरिकाले गरौँ न त छलफल संवाद भन्ने पनि नभएकोले एकले अर्कालाई गरेको कुरामा चाहिँ सही हुँदाहुँदै पनि, त्यो सही हुँदाहुँदै पनि कहीँ न कहीँ आग्रह र पूर्वाग्रह राखेर हेर्ने कुरा छ। यो अप्ठ्यारो कुरा छ। त्यो आग्रह र पूर्वाग्रह भनेको अघि तपाईँले भनेको जस्तो दलीयकरण होला एउटा, होइन? त्यो आग्रह पूर्वाग्रह उदाहरणमा भन्ने हो भने, होइन? अरू
अथवा त्यसलाई चाहिँ तपाईँले चाहिँ आफ्नो पहिचान हैन, आफ्नो मौलिक प्रथा परम्परालाई अगाडि राख्नुहुन्छ कि तपाईँको आधुनिक राज्य अनुरूपको चाहिँ त्यो विचार हैन, त्यो ज्ञान दृष्टिकोणलाई अगाडि राख्नुहुन्छ भन्ने कुरासँग जोडिएको कुरा होला नि त।
हो,
म आदिवासी भनेर, म राई भनेर भन्नु र साँच्चै म भित्र राईको कुन चाहिँ तत्त्वहरू छ भन्ने कुरा त फरक कुरा होला हैन। त्योसँग कतिको जोडिन्छ त्यो पनि अब एउटा दलीयकरणको कुरा त भयो हैन, राजनीतिक दलको सिद्धान्त तपाईँमा बढी हाबी छ कि हैन तपाईँको आफ्नो थात थलोसँग जोडिएको हक अधिकारसँग त्यो अनुभवसँग चाहिँ अलि बढी नजिक हुनुहुन्छ भन्ने कुरासँग पनि होला।
जोडिन्छ त्यो, त्यो जोडिन्छ। हो, त्यसैमा मैले थप्दै गर्दाखेरि तपाईँले भनेकै कुरामा थप्दै गर्दाखेरि मैले धेरै थप्न त परेन तपाईँले त्यति भनिसकेपछि, तर पनि हामीले चाहिँ जुन जुन कुराहरू गर्दै आयौँ, अब स्थापनादेखि अहिले 31 वर्षसम्म गर्दाखेरि जे जे प्राप्त गऱ्यौँ त्यसको धरातलमा बसेर भनौँ न, त्यसको परिवेशमा बसेर अबको योजना बुन्नको लागि जुन कुरा चाहिँ तपाईँले अघि भनेको कुरा चाहिँ अब आधुनिक राज्य र राजनीतिक दलले स्थापित गरेका फ्रेमवर्कहरूबाट कै ह्याङओभरमा, चाहे त्यो आन्दोलनको कुरा होला चाहे एजेन्डाको कुरा होला, त्यो एजेन्डालाई त्यही भाषा त्यही फ्लेभरमा अब नगरिकन नयाँ एभिन्यू चाहिँ खोज्नुपर्ने स्थिति छ, नयाँ एभिन्यू नयाँ ढोका चाहिँ खोज्नुपर्ने स्थिति छ। त्यसले मात्रै एउटा आशा एउटा विश्वास बनाएर लैजाने स्थिति छ। होइन भने अन्यथा अघि मैले भनेको थिएँ नि, यो हाम्रा आन्दोलनका विभिन्न संरचनाहरूलाई, आन्दोलनभित्रका त विभिन्न संरचनाहरू छन्, त्यो संरचनाहरूलाई चाहिँ फड्किने कुनै ठाउँमा पुग्नको लागि फड्किने स्प्रिङ बोर्ड भनौँ न, भर्याङ जस्तो अथवा स्प्रिङ बोर्ड जस्तो बनाइराखेको पनि देखिरहेका छन् मान्छेले, देखिरहेका छन् नि त।
भर्याङ जस्तो, भर्याङ
आन्दोलनमा लाग्नेले देखिरहेछ। आन्दोलनमा लाग्ने भनेको जनजाति महासङ्घको नेतृत्वमा हुने मात्रै आन्दोलन भन्ने त होइन नि त।
होइन।
आन्दोलनमा त कुनै सङ्गठनमा नभएको पनि आदिवासी जनजाति आन्दोलनसँग छ नि त। सडकमा आएको होला, कहीँ कुरा गरेको होला, चिया पसलमा गफ गरेको होला, आदिवासी जनजाति आन्दोलनमा यस्तो आदिवासी जनजाति आन्दोलन त नेता यस्तो भयो उस्तो भयो चर्चा परिचर्चा भइराखेको होला। के त्यो आन्दोलनको पार्ट होइन भनेर आन्दोलनको पनि पार्ट हो नि त, होइन, अङ्ग हो नि त भनेर हामीले यसरी हेऱ्यौँ भने तपाईँले भनेको जस्तो अब खोजी चाहिँ हुनुपर्ने चाहिँ त्यहाँ हो। जो त्यो
यो तपाईँले भन्नुभयो नि नयाँ ढोका खोज्नुपर्छ भनेको एउटा चाहिँ नयाँ ढोका नयाँ एभिन्यू खोज्ने होइन, त्यो भनेको सायद तपाईँले इङ्गित गर्नु खोज्नु भएको चाहिँ आन्दोलनको संरचना सवालहरूलाई जसरी पोका पारिन्छ त्यसको ढाँचामा परिवर्तन खोज्नुपर्ने हुन सक्ला होइन। अनि त्यसो हो भनेदेखि चाहिँ त्यो नयाँ एभिन्यू खुल्ने सम्भावनालाई चाहिँ हामी कसरी एकदम नजिक ल्याउन सक्छौँ होइन, त्यो नयाँ सम्भावना खोल्ने चाहिँ केले, त्यो त्यसमा अलिकति एउटा चाहिँ अब मलाई लाग्ने चाहिँ हामीले सुरुमा जसरी 47 46 47 सालको जनजाति आन्दोलनको जुन उठानको बेलाको एउटा स्वरूप थियो र अहिलेको स्वरूपमा धेरै फरक छ होइन, धेरै फरक छ।
त्यो म
त्यो फरक हुँदै आउँदाखेरि चाहिँ हाम्रो मौलिक प्रथा परम्परा होइन, हाम्रो जुन खालको अभ्यासहरू छन् नि, जुन आदिवासीय तत्त्वलाई चाहिँ त्यसले जीवित राख्थ्यो, त्यो जीवित राख्ने तत्त्वलाई भन्दा पनि आधुनिक राज्यलाई चाहिँ बल पुर्याउने खालकोतिर हामी बढी लम्कियौँ होइन। आधुनिक राज्यलाई सजिलो हुने गरी नै हाम्रो हक अधिकार प्राप्त गर्दै, जुन कि प्राप्त त हुन्छन् तर त्यो चाहिँ आंशिक रूपमा प्राप्त हुन्छन् अथवा चाहिँ छिटफुट रूपमा खुद्रा खुद्रीमा भनौँ न प्राप्त हुन्छन्, त्यसरीतिर चाहिँ अलिकति बढी आन्दोलन पनि लम्कियो होइन। त्यसको संरचना स्वरूपको हिसाबले आन्दोलनको आफ्नै संरचना पनि त्यही खालको खालको भयो भन्ने मलाई लाग्छ। अब त्यसो हो भनेदेखि चाहिँ अहिलेको जुन संरचनामा आन्दोलन गरिरहेछौँ होइन, यो सङ्गठनहरू नै आफै चलिरहेछन् नि, त्यो सबै तिनको औचित्य के, तिनलाई नै पुनर्गठन अथवा पुनर्संरचना गरिनु जरुरी छ कि छैन? छ भने त्यसले नयाँ एभिन्यूको ढोका खोल्छ भन्ने सम्भावना राख्ने हो भने त्यसलाई हामीले हेर्ने हो भने त्यो कसरी त्यसलाई चाहिँ फेरि पुनः होइन पुनर्गठन गर्ने अथवा विनिर्माणको कुरा भनौँ न, त्यसलाई ठुलो शब्द सुनिएला तर भएको कुरालाई नभत्काइकन त्यसैलाई अलिअलि सुधार गरेर लाने सम्भावना छ कि, अथवा चाहिँ भएकोलाई मजाले भत्काउने अनि फेरि नयाँ अलिकति आदिवासी तत्त्व भएको होइन त्यो खालको संरचना, त्यो खालको चाहिँ अभ्यासहरू त्यहाँ अटाउने गरी अथवा त्यही अभ्यासलाई नै मुख्य आधार बनाएर हामीले जान सक्ने सम्भावना अहिले छ त यो स्थितिमा?
म त्यसमा थप्छु मात्रै। नेपालको आदिवासी जनजाति आन्दोलनलाई हामीले चाहिँ संरचना र संयन्त्रको कस्तो छ त भनेर हेर्नुपर्छ क्या पहिला। भन्दा नेपालको आदिवासी जनजाति आन्दोलनको त्यसलाई चाहिँ एजेन्सीहरू भनौँ न अर्को भाषामा, अथवा एजेन्सीहरू भन्दा पनि हुन्छ अथवा त्यसका संयन्त्रहरू भन्दा पनि हुन्छ, त्यसमा जसको चाहिँ प्रत्यक्ष सरोकारै छ त्यो। भनेपछि एउटा चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ र योसँग आबद्ध भएका जनजातीय सङ्गठनहरू हामीले एउटा यसरी सम्झ्यौँ र महासङ्घका संरचनाहरू, मातहतका संरचनाहरू जस्तै प्रदेश होला, जिल्ला होला, तपाईँको पालिका तहमा होला अथवा विदेशमा प्रवासमा भएका सङ्गठनहरू होलान्। यस महासङ्घको विधानसँग अथवा महासङ्घको संरचनासँग, संरचनागत स्थितिसँग जोडिएकाहरू एउटा संरचनागत रूपरेखासँग जोडिएकाहरू एउटा यो भयो। अर्को चाहिँ आदिवासी जनजातिका मोर्चा घटकहरू जो दलमा आबद्ध छन् होइन, जो दलमा आबद्ध छन्, त्यो भनेको जस्तै विभिन्न राजनीतिक दल
दलमा आबद्ध होइन, दलले नै निर्माण गरेका घटक हुन् ती चाहिँ, आबद्ध भएको होइनन्।
गरेका होइनन्, दलले नै आबद्ध भएका होइनन्, सरी, दलले नै निर्माण गरेका मोर्चा घटकहरू छन् जो आदिवासी जनजाति नाममा छन् तिनीहरू। एउटा दोस्रो यो होला। तेस्रो चाहिँ आदिवासी जनजातिको मुद्दालाई प्रमुख मुद्दा बनाएर क्रियाशील भएका राजनीतिक दलहरू सम्झ्यौँ हामीले होइन। त्यसलाई मूल केन्द्र नै आदिवासीको आन्दोलनले कुनै न कुनै रूपले संश्लेषित गरेका मुद्दाहरूलाई केन्द्र भागमा राखेर त्यसैको एडभोकेसी गर्दै त्यसलाई नै राजनीतिक फ्लेभर दिँदै भनौँ न अर्को भाषामा, त्यो खालका राजनीतिक दलहरू छन्। यो तिनवटा खण्ड भयो होइन। चौथो खण्ड चाहिँ अघि तपाईँले अलि लामो बहस गर्न खोजिराख्नु भएको र धेरै विषय पटक पटक दोहोऱ्याइराख्नु भएको आदिवासी जनजातिका प्रथा परम्परामा आधारित प्रथाजन्य सङ्घ सङ्गठनहरू छन् होइन। जस्तै सजिलो गरी भन्दा बुझ्दाखेरि गुठी छ, बर्गर छ, भालमान्छा छ, मजी सेवा छ होइन, तुम्याङ प्रणाली छ, हामी यसरी यसरी अथवा नालसभा छ, हामी अथवा भेजा छ होइन, हामी यसरी अथवा घ्याम्पो प्रणाली होला होइन, विभिन्न विभिन्न यसरी अब अथवा चाहिँ थैबे सिस्टमहरू होलान्, विभिन्न विभिन्न सिस्टमहरू छन् होइन, चिफडम सिस्टमहरू होलान् होइन।
हजुर, गुठी।
यस्ता खालको एउटा संस्था छ। अब यो मैले चौथो खण्ड राखेँ संरचना र संयन्त्र कुरा गर्दा। पाँचौँ खण्डमा मैले चाहिँ आदिवासी जनजातिको मुद्दा सवाल वरिपरि भएर क्रियाशील एनजिओहरू छन्, अर्को भाषामा भन्दा सजिलो भन्दा होइन, एनजिओहरू छन्। यो संरचना संस्थागत संरचनाको कुरा गरिरहेको छु है म। संस्थागत संरचना यति कुरालाई राख्यौँ भने यसको सबैभन्दा महत्त्वपूर्ण चाहिँ संरचना भनेर अहिलेसम्म यो आदिवासी जनजाति आन्दोलनले हेऱ्यो भने चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घसँग जोडिएका संरचनागत रूपरेखामा आबद्ध भएका नै हुन्, यसमा कोही अहिलेसम्मको स्थितिमा। तर यसले चाहिँ त्यसैले म त्यसमा यसले चाहिँ अघि मैले भनेको जस्तै यो सबैसँग राम्रो र मसिनो गरिकन मियोको काम गर्नुपर्ने संरचना यही हो। फेरि अर्कोले गर्ने स्थिति अहिलेसम्म देखिरहेको छैन, भोलिको दिनमा बन्न सक्छ।
भोलिको दिन नबन्न सक्छ। तर अहिलेको यो संरचना महासङ्घले बोलाउँदाखेरि राजनीतिकले दलले निर्माण गरेका ती मोर्चा घटक नै आइपुग्छन्, राजनीतिक दलहरू जो यो मुद्दामा केन्द्रित भएका पनि आइपुग्छन्, एनजिओका साथीहरू पनि आइपुग्छन्। यो खालको स्थिति चाहिँ महासङ्घको। तर महासङ्घ आफैसँग जोडिएका संरचनाहरूको स्थिति के छ त फेरि त्यसमा, त्यसलाई एकछिन त्यही राखौँ त्योहरूलाई भने यो स्थिति यहाँ के छ त भन्दा 30 वर्षसम्म त यो संरचनाले थोर बहुत सुधार हुँदै लिएर आयो। किन भन्दा जनजाति महासङ्घको सुरुमा गर्दाखेरि प्रदेशको संरचना थिएन, जिल्लाको संरचना थिएन, पालिकाको थिएन, प्रवास सङ्गठनहरू थिएनन्, सङ्घ सङ्घहरूको मात्रै महासङ्घ थियो। तल के सङ्घभन्दा तल्लो निकायहरूमा विभिन्न भूगोलहरूमा बनाउनुपर्छ भन्ने स्थिति थिएन। त्यो चाहिँ थोरै सुधार हुँदै आयो। के अरे खास गरिकन 60को दशकदेखि यता, 60को दशकदेखि यतै त्यसलाई चाहिँ जिल्लाहरू बनाउने, तल गाविसहरू बनाउने, त्यतिखेर नगरपालिकाहरू महानगरपालिकाहरू बनाउने स्थिति बन्दै आएर अहिले त्यही तरिकाले अनि प्रवासहरू बन्दै आए। त्यस पछाडि त्यो तरिकाले त्यो सञ्जालले काम गर्दै आयो र यता जनजातीय संस्थाहरूले पनि काम गर्दै आए। सँगसँगै त्योसँग जोडिएका सम्बन्धन सङ्गठनहरू होइन, महिला, युवा, विद्यार्थी, पत्रकार होइन, साहित्यकार, लेखक यस्तोहरू पनि जोडिँदै आए, चलचित्र योहरू जोडिँदै आउँदाखेरि यो संरचना, अब यो संरचना यस्तो छ भने यो संरचनाले अहिलेको आन्दोलनलाई 30 वर्षसम्म त भर्थिक गरेर अब आन्दोलनलाई अगाडि बढाउन यो संरचनामा सुधार हुन जरुरी छ। म आमूल परिवर्तन त म भन्न अहिले म किन भन्दा म भन्दिनँ, त्यो आमूल परिवर्तन भनिसकेपछि के हो त त्यस्तो भए भन्ने आउँछ कुरो। यसमा चाहिँ यो संरचनाहरूलाई चाहिँ आम आदिवासी जनजातिहरूले ए यो महासङ्घ चाहिँ को नेतृत्व छनौटदेखि लिएर नेतृत्व छनौटकोदेखि लिएर नीति बनाउने कुरासम्म मेरो सहभागिता छ भन्ने कुराको अनुभूति हुने खालको संरचना अहिले छैन। कुरा बुझ्नु नि? त्यसो भएको हुनाले त्यो संरचना नहुँदाखेरि, पर्याप्त संरचना नहुँदाखेरि आम मान्छेलाई यसले अपिल गर्न सकिरहेको छैन होइन। हिजो जुन खालको आइडिया, मेन आइडियाबाट, जुन खालको मेन विचारबाट महासङ्घ बन्यो, त्यो विचारबाट सङ्गठनको सन्दर्भमा को विचार भन्दैछु म, सङ्गठनको विचार निर्माणको जुन विचारबाट भयो त्यो आइडिया भनेको एक जाति एक मत, अर्को विचार भनौँ न, यसलाई संयुक्त राष्ट्रसङ्घीय अभ्यास भने अग्रजहरूले, त्यही अभ्यास हामीसँग गरिरहेछौँ, तर त्यसले सबैलाई welcome गरिरहेको छैन। उदाहरणको मैले होइन उदाहरण लिएँ भने त्यसैले यसमा सुधार त जरुरी जरुर चाहिन्छ। त्यसो भए अहिलेको स्थितिमा के छ त भन्दा धेरै पर यो महाधिवेशन, फेरि यस्तो कुरा के हुन्छ भन्दा महाधिवेशन वरिपरि चाहिँ यो अलि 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 कुरा बहसहरू आउँछ, तर अगाडि चाहिँ धेरै आउँदैन। अनि यो संरचनाहरू बदल्नलाई त महाधिवेशन किन चाहिन्छ र? अरू खालका विधान सम्मेलनहरू गरेर संरचना बदल्न सकिन्छ होला। सङ्घीय परिषदका विभिन्न जनजाति सङ्गठनहरूका तपाईँको जिम्मेवार व्यक्तिहरूको थलो सङ्घीय परिषदमा आएर पनि बनाउन सकिन्छ होला। यो खालको कुरामा अलि हामीले भित्रै बसेर काम गर्दाखेरि त्यो गर्न नसकेको अनुभूति हामीलाई पनि भएको छ।